जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पौरखीको कथा रेडियो नेपालबाट हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो यसै समयमा पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिनेछ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तितामिठा भोगाईसँगै उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। कार्यक्रम पौरखीको कथामा आज मैले आठराई त्रिवेणी गाउपालिका ताप्लेजुङका व्यवसायिक कृषक पूर्णप्रसाद सिटौलासँग कुराकानी गरेको छु। स्थानीय राजनीतिसँगै व्यवसायिक कृषिमा लाग्नुभएका सिटौलाले सुन्तला, कफी र अदुवाको व्यवसायिक खेती गर्दै आउनुभएको छ। केही समय अघि अलैची व्यापारमा घाटा भएपछि अलैची व्यापार र स्थानीय राजनीतिभन्दा सुन्तला, कफी र अदुवाको व्यवसायिक खेतीमा जोड दिएका सिटौलाले पछिल्लो वर्ष 25 लाख रुपैयाँको कारोबार गरेको उहाँसँग अनुभव छ। कार्यक्रम पौरखीको कथाको आजको श्रृङ्खलामा तिनै पौरखी व्यक्ति व्यवसायिक कृषक पूर्णप्रसाद सिटौलासँग उहाँको व्यवसायिक कृषिमा केन्द्रित रहेर कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
मेरो पनि हजुरहरूलाई नमस्कार।
हजुर, यहाँले चाहिँ यो व्यावसायिक कफी उत्पादन गर्दै आउनुभएको छ होइन? यहाँले अहिले यो कफी उत्पादन चाहिँ एउटा व्यावसायिक फर्म मार्फत गर्दै हुनुहुन्छ अथवा व्यक्तिगत रूपमा कसरी उत्पादन गरिराख्नु भएको छ नि?
यो व्यक्तिगत रूपमा हो, आफ्नै फर्म हो होइन।
हजुर
हामीले पहिले रोप्दा चाहिँ अलिकति हाम्रो चाहिँ उसबाट सहयोग भएको थियो, यो के अरे कृषिबाट, कृषि कार्यालयबाट।
हजुर।
बिउ नर्सरी मैले गरेको थिएँ। नर्सरी गरेपछि अनि अब के गर्ने अब भन्दा एउटा समूह गठन गऱ्यौँ सुरुमा होइन।
हजुर।
अनि थोरै पैसो कृषिले दियो र अनि कृषि ज्ञान केन्द्रबाट थोरै पैसा दिएपछि म अनि सबैले यसमा लगानी गरेँ। बिरुवा थियो मसँग धेरै होइन, व्यक्तिगत रूपमा मैले बिरुवा राखेको थिएँ। अनि त्यसैबाट सुरु भयो। तर अरूले चाहिँ अब धेरैले मारे समूहको मान्छेहरूले।
हजुर।
अब मेरो चाहिँ पनि मऱ्यो, मर त 5000 बिरुवा रोपेकोमा यसलाई साह्रै चिसो र अनि तपाईँको मल पनि चाहिँदो रहेछ, पानी पनि ज्यादा चाहिने, अनि मल पनि चाहिने, छ्यार पनि चाहिने, फेरि यसलाई सोइल पनि चाहिन्छ। यी तिनै कुरा मिलेन भने मर्दो रहेछ कफी।
हजुर। व्यावसायिक रूपमा कफी उत्पादन गर्नको लागि कहिलेबाट चाहिँ यसरी सुरु गर्नु भएको हो यहाँले?
मैले अहिले 77 सालदेखि, 2077 सालदेखि मैले अब नर्सरी गरेर अनि सुरु गरेको।
अहिले चाहिँ यहाँको यो कफी अहिले उत्पादन गर्दै गर्दाखेरि कफी सम्बन्धी के काम भइरहेको छ?
हजुर, यो हाम्रो चाहिँ अलिकति 1400 उचाइ हो, 1350 1400 मिटर होइन। त्यसले गर्दाखेरि हामी भर्खर अहिले पाक्न सुरु गर्यो, भर्खर टिप्न सुरु हुँदैछ।
हजुर।
अब अहिले सन्तोला पनि टिपाई धमान भएको छ। मेरो 1200 बोट सन्तोला हो। अनि त्यसमा सन्तोला पनि टिप्ने बेला टिपेर बेचिँदैछ। अहिले 1200मा 300 लगभग राम्रो फल्न थालेको छ। अरू भर्खर फल्न सुरु गर्दैछ। फल्न चाहिँ सबै सुरु गर्यो होइन, तर थोरै 5-7 किलो 2-4 किलो यस्तो मात्रै सुरु हुँदैछ।
हजुर।
अरू चाहिँ 300 बोटमा चाहिँ राम्रो उत्पादन भयो यसपालि तपाईँको 12 गाडी भनेको 240 क्विन्टल।
ए हजुर, सुन्तला चाहिँ अहिलेको वर्ष यहाँले 240 क्विन्टल चाहिँ उत्पादन गर्नुभयो।
हजुर हजुर।
यसको बिक्री चाहिँ कहाँ हुन्छ, कसरी गर्नुहुन्छ?
यो बिक्रीको लागि हामी बिर्तामोड, इटरी र विराटनगर लान्छौँ होइन, दाम बुझेर। अनि म आफ्नो मात्रै नभएर अरू छिमेकीहरूको पनि उठाउँछु।
हजुर, पहिले चाहिँ यो आठराई त्रिवेणी गाउँपालिकाको 1 नम्बर वडाको वडा अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुर।
तपाईँ एउटा राजनीतिज्ञ व्यक्ति अथवा राजनीतितर्फ जनप्रतिनिधिको रूपमा पनि हुनुहुन्थ्यो, सँगसँगै व्यावसायिक उत्पादनतर्फ पनि लाग्नुभयो। यो व्यावसायिक उत्पादनतर्फ लाग्नुपर्छ भन्ने तपाईँमा यो सोच चाहिँ कसरी आयो?
मेरो मुख्य सोच चाहिँ म ठुलो अलैँची व्यापार गर्थेँ।
हजुर।
अलैँची व्यापारबाट म लगभग लगभग एकै दिन 6 करोड गएँ।
हजुर।
घाटा भएर 5 वर्षसम्म राख्यो, राख्दाखेरि बिक्री गरिएन, भाउ जस्ताको तस्तै भयो। अनि त्यसपछि बेचेको पनि भाइ हामी सङ्गलमा थियौँ, भाइले सट्टै बेचिदियो अलैँची। अब चाहिँ नबेचौँ, भाउ आउन आँटेको छ, यसपालि भाउ खुबै आउँछ भनेको, ए तपाईँ जहिले पनि त्यसै भन्नुहुन्छ भनेर भाइले सन्तोला ए त्यो अलैँची बेचिदियो। 1500-1600 मन अलैँची एकै दिन बेचेपछि त्यसबाट जम्मा ब्याज सुक्ती अनि दोहोरो ब्याज गर्दाखेरि लगभग लगभग म 6 करोड गएँ।
हजुर।
अनि अब 6 करोड गएपछि अब के गर्ने भन्दाखेरि अब मैले सोचेँ होइन, अब चाहिँ म कृषि व्यवसायतिर लाग्छु, सन्तोला मैले कफी त सोचेको थिएन, सन्तोलातिर लाग्छु भनेर मैले सन्तोलाको नर्सरी गरेँ।
हजुर।
अनि सन्तोलाको नर्सरी गरेपछि मैले सन्तोला रोपेँ। त्यो रोपेको सन्तोला फल्नलाई 12 वर्ष लाग्छ। बिजु सन्तोला भर्खर पोहोरदेखि फल्न थाल्यो।
हजुर।
300 बिरुवा 1200मा, अहिले 300 बिरुवा मात्रै फल्दैछ राम्ररी चाहिँ। अनि त्यसपछि त्यही म सबभन्दा म चर्लुम्म अलैँचीले डुबाएपछि म अब कता जाने कता जाने अब लर्खरिएँ होइन। मेरो चाहिँ अब जग्गा त छ, अरू सम्पत्ति सकिए पनि म यसैबाट म अब चाहिँ केही गर्छु भनेर ठाने सर। म
तपाईँ पहिले चाहिँ अलैँचीको व्यापार पनि गर्नुहुन्थ्यो?
ठुलो व्यापार गर्थेँ म अलैँचीको। त्यस बेला मेरोमा 5-7 हजार मनको कारोबार हुन्थ्यो।
ए हजुर।
अनि त्यसैबिच अनि अब सन्तोला बढेपछि मेरो छोराले अब कहाँबाट केबाट चाहिँ युट्युबबाट के केबाट कुन च्यानल हेरेर कफी रोप्नुपर्छ बुबा भनेर चाहिँ हामीले गुल्मीबाट बिउ झिकाएर अनि नर्सरी गऱ्यौँ 67-77 सालमा।
हजुर।
त्यही नर्सरीबाट चाहिँ अहिले अब फल्न थाल्यो र मेरो अब लगभग लगभग सन्तोला यसपालि 22-24 लाखको बिक्री हुन्छ र कफी चाहिँ अब पोहोर कोही तुलनामा अब लगभग 6-7 लाखको कफी बिक्री हुन्छ।
ए हजुर। सुन्तला चाहिँ अलिक अगाडि नै रोप्नुभयो, अहिले त्यसले अलिक फल दिँदैछ।
अगाडि अहिले 12 वर्ष भयो, बिजु बिरुवा फल्नलाई 12 वर्षदेखि मात्रै उत्पादन दिन सक्छ। राम्रो मिहिनेत गर्दा होइन, राम्रो मिहिनेत गरेर अहिले टन्न फलाउन थाल्यो 300 बिरुवामा।
हजुर।
अनि तपाईँको मेरो लक्ष्य हो सन्तोला कफी गरेर करोडको लक्ष्य हो। अब त्यसमा पुग्न मलाई अझै 4 वर्ष लाग्छ,
हजुर, त्यो करोडको आम्दानी गर्न चाहिँ अब 4 वर्ष कुर्नुपर्छ।
अझै 4-5 वर्ष लाग्छ, किनभने सबै बिरुवा मस्त फल्नु पर्यो होइन, अनि कफी पनि मस्त फल्नु पर्यो, ठुला बोट हुनु पर्यो।
हजुर।
अनि त्यसपछि चाहिँ त्यो म लक्ष्यमा पुग्छु भन्ने मलाई लागेको छ।
अहिले चाहिँ यहाँले यो कफी चाहिँ कतिको हाराहारीमा लगाउनु भएको छ, कति सय बोट लगाउनु भएको छ अथवा?
मैले 60 रोपनीमा कफी 100 रोपनीमै लगाएको थियो। 50-60 रोपनीमा त सन्तोलै छ, त्यो भित्र लगाएको छु र 100 रोपनीमा लगाएको लगभग 5000 बिरुवा लगाएकोमा मरे लगभग 3000 बिरुवा मलजलको कमी, मलको कमी भएर 3000 बिरुवा मात्रै छन् अहिले। अब यहाँ रोप्नलाई तयारी छ, यसपालि बिरुवा राखेको छु। अब मल एकदम तपाईँको बिर्तामोडबाट चाहिँ सुली, कुखुराको सुली 4 गाडी झिकाएर अब सन्तोला कफीहरूलाई चाहिँ मल गर्न सुरु गरेको छु। मैले पनि 10-12 वटा वस्तु पालेको छु, 8-10 वटा बाख्रा छ, त्यसले नपुगेर मल कम हुन्छ भनेर बिर्तामोड कुखुराको सुली 4 गाडी सन्तोला उतै बेच्छु अनि आउँदाखेरि सुली ल्याउँदैछु।
हजुर, त्यसको लागि प्रशस्त मल पनि चाहियो, मलको लागि पनि जोहो गर्दै हुनुहुन्छ।
हजुर, मल बगैर त अब फल्दैन।
हजुर हजुर। यहाँले जुन भन्नुभयो नि 50-60 रोपनीमा सुन्तला, 100 रोपनी जतिमा कफी लगाएको, केही बचे केही मरे, त्यस पछाडि पनि अहिले पनि यतिको मात्रामा छ भन्नुभएको छ होइन? 3000 चाहिँ कफीको बिरुवा छ होइन अहिले?
अब 2500 3000 बिरुवा छ। अब यसपालि नर्सरी गरेको छु 5-7 हजार, यसपालि रोप्नु छ।
ए हजुर। सरदर यहाँले कफी कति जतिको चाहिँ बिक्री गर्नुहुन्छ वर्षमा?
पोहोर 7-8 लाखको कफी बेचेँ मैले, यसपालि पनि त्यस्तै होला।
हजुर।
र सन्तोला 22-25 लाखको हुन्छ जम्मा, 22देखि 25 लाख। अब सन्तोला टिप्दैछु बेच्दैछु होइन।
हजुर।
पोहोर त अलिक कमी थियो सन्तोला, यसपालि अब सालिन्दा बढ्ने हो, नयाँ बिरुवा हो कि, अनि बिरुवा पनि बढ्दैछ, बोट पनि अलिक ठुलो हुँदैछ, सालिन्दा बढ्छ।
हजुर, यहाँले चाहिँ यो पहिले चाहिँ अलैँचीको व्यापार गर्दा त्यसमा केही घाटा भयो, त्यसपछि त्यसलाई घाटापूर्ति अथवा केही आम्दानी गर्नुपर्छ भन्ने हिसाबमा कफी लगाउन सुरु गर्नुभयो। त्योभन्दा पहिले चाहिँ यहाँले सुन्तला पनि लगाइसक्नु भएको थियो। अब राजनीति छोडेर अब चाहिँ व्यवसायतिर लाग्नुभएको हो?
पहिले पनि म लगभग लगभग व्यवसायिकमै थिएँ हजुर। त्यो सन्तोला रोप्दा त म हुन त म 54 सालको गाविस अध्यक्ष पनि हो होइन, 54को गाविस अध्यक्ष, सुरु नै राजनीति गरे, तर निर्लिप्त भएर म राजनीति गर्ने मान्छे होइन होइन।
हजुर। हजुर।
म व्यवसाय गर्ने मान्छे हो, दोकान गर्थेँ, के गर्थेँ, पहिले अलैँची खेती गर्थेँ। त्यो अलैँचीले अब सहयोगमा पुर्याएपछि विकल्प खोजेर म यता यो कृषि, ठुलो कृषितिर चाहिँ लागेँ होइन।
हजुर।
अनि तपाईँको अब मलाई मान्छेले पत्याएका थिएनन् मैले सुरु गर्दाखेरि, तर अब अहिले चाहिँ मान्छेहरू छक्क पर्छन्, छक्क पर्छन्। मैले अब यो 4-5 वर्षपछि चाहिँ लक्ष्यमा पुग्छु, करोडको लक्ष्यमा पुग्छु कि भन्ने आशा राखेको छ। मेरो के छ भने त्यो अलैँचीभित्र के अरे कफी र सन्तोलाभित्र ऊ पनि रोपेको छु, अदुवा। अदुवा पनि भाउ हुँदाखेरि 8-10 लाखको अदुवा पनि छ मसँग।
ए अदुवा पनि सँगसँगै यो मिश्रित खेतीको रूपमा गर्न सकिन्छ।
अदुवा 150 मन अदुवा छ। पोहोरको जस्तो 6000 7000 भाउ हुनु भने अब अहिले त अलिक कम छ, भोलि पर्सि भाउ आउँछ होइन।
हजुर।
7-8 लाखको मसँग ऊ पनि छ, अदुवा पनि छ। अहिले म खन्दिनँ, त्यो ठ्याक्कै पुरेर राख्छु।
ए अदुवा अनि त्यस पछाडि कफी र सुन्तला एकै ठाउँ लगाउन सकियो।
अहिले पनि लगाएको छु अकबरे, 8-10 हजारको त खोर्सानी पनि बेचियो त्यसैभित्र अकबरे।
ए अकबरे खुर्सानी पनि लगाउनु भएको छ। यो सबै गर्नको लागि कामदारहरू अथवा काम गर्ने पनि चाहिन्छन् होला, कसरी व्यवस्था गर्नुभएको छ, कतिलाई रोजगारी दिनुभएको छ?
मेरोमा 7 जना लगभग लगभग दैनिक रोजगारमा मान्छे हुन्छन्। मसँग कुचो छ 40 क्विन्टल लगभग आफ्नै कुचो फल्छ अम्लिसो।
हजुर।
अब यो सबै गर्ने मान्छे दिनमा तपाईँको 12 जना थिए मान्छे दैनिक उसमा छैन होइन, रोज दिने हो, दैनिक रोज दिने हो। मान्छे आइदियो भने चाहिँ गुजुरो आउँछन् छन् मान्छे।
यो
अब आफ्नै घर वरिपरि राखेको छ, म पसल पनि गर्छु, उनीहरूलाई खाना दिन्छु सबै होइन, उनीहरूले आएर काम गर्छ।
हजुर। अहिले चाहिँ तपाईँको यो कफी उत्पादन भनौँ, सुन्तला टिप्ने समय भएको होला, यति बेला चाहिँ के के कामहरू हुँदैछ?
मेरो अहिले सर कफी टिप्ने काम हुँदैछ, सन्तोला टिप्ने काम हुँदैछ। छोराले लगेर बेच्छ, आज पनि एक गाडी सन्तोला गयो होइन, छोराले सन्तोला लगेर बेच्छ।
हजुर।
म यहाँ मान्छेलाई काम लाउँछु, म पनि 71 वर्षको भएँ होइन, 71 10 साल हो, 71 वर्ष भएँ, तर म टन्न 2-3 जनाको काम गर्छु।
ए हजुर, 71 वर्ष हुनुभयो। हजुर।
अनि त्यहाँदेखि यहाँ सबै रेखदेख म गर्छु यस बेला चाहिँ, अरू बेला छोराले पनि गर्छ मलजल हाल्ने कामहरू। अहिले बिक्रीको बेला चाहिँ छोरो बिक्री गर्छ, म यहाँ चाहिँ टिपाउँछु, टिप्ने काम रेखदेख गर्ने काम अहिले म गर्छु यहाँ हिजो आज यो सिजनमा। अहिले तपाईँको कुचो टिप्ने चाहिँ 8 जना थिए, सन्तोला लोड गर्ने अनि कफी टिप्ने 4 जना थिए।
हजुर, यो अहिले त्यहाँबाट चाहिँ यहाँले उत्पादन गरेको त्यो कफीलाई त्यो सोझै टिपेर त्यसलाई त्यहीँबाट प्रशोधन गर्नुहुन्छ अथवा चाहिँ त्यसको दाना अथवा प्रशोधन नगरिकन बिक्री गर्नुहुन्छ?
अहिले म त्यो चेरी चाहिँ यहाँ फाल्छु, अनि तपाईँको त्यो पासमेन्ट कि के भन्छ हो त्यो चाहिँ त्यो सेतो दाना निकालेर चाहिँ हामी त्यसलाई सुकाएर, स्पेसली सुकाएर अनि बेच्छौँ।
कफी लगाउँदा अथवा सुन्तला त यहाँको बारीमा पहिले पनि हुन्थ्यो होला होइन, यिनीहरू लगाउँदाखेरि सुरुमा केही समस्याहरू भोग्नु पर्यो यहाँले, त्यस्तो केही भयो कि अथवा चाहिँ यो लगाएपछि त्यस्तो खालको समस्याहरू केही आएन, सुरुवात गर्नुभयो?
त्यस्तो बिरुवा लगाउँदा त अब रेखदेख गरेपछि त्यस्तो समस्या आउँदैन। अब किरा लाग्ने हुन्छ, बोटमा दुला पार्ने किराले हुन्छ, त्यसलाई दबाई गरेपछि त्यो पनि बोट फिर्छ होइन। तर सबभन्दा अब म अलैँचीबाट सकिएको मान्छेलाई यसलाई चाहिँ सुरुमा सबै जग्गामा फेरि अब सन्तोला लगाइयो। अब त्यसपछि अब खानालाई समस्या भयो अलिअलि नि, खेतमा लाउनु खाना दुनियाँ समस्या भयो र गर्दा गर्दै अब चाहिँ अलिक समस्या टर्यो। अब त्यत्रो जग्गामा अब लगाउँदा केही ऋण त लागेको छ, अब सबै किनेर खानुपर्ने भयो, जेसुकै अब सबै अन्न फल्ने ठाउँमा सन्तोला लगाइयो, 10-12 वर्ष कुर्नुपर्ने भयो। अनि एकातिर उता अलैँचीले लगाएर घाटा भएको टेन्सन भयो अलिअलि त।
हजुर, यहाँले चाहिँ यसरी लगाउँदै गर्दाखेरि सुरुमा चाहिँ अब समूह मार्फत पनि कफी लगाउने कुरा गर्नुभयो, कतिको चाहिँ कफी मरेर त्यो पछि लगाउने छोडे भन्ने कुरा पनि गर्नुभयो। सुरुमा त्यो कफी लगाउँदै गर्दाखेरि अरूले तपाईँलाई कस्तो कुराहरू आए उहाँहरूबाट?
ए गरेँ मैले कफी सुरुमा नर्सरी गरेँ कि, अनि म वडा अध्यक्ष पनि थिएँ, अनि ल अलिकति पैसा छुट्याउँ 7 लाख भनेर चाहिँ यहाँ वडाबाट 7 लाख पनि छुट्याइयो। त्यसमा अब तपाईँको एकाउन्टेन्टले पनि त्यही रोप्नलाई त्यहीँको बिरुवा हुँदैन भन्यो त्यो एकाउन्टेन्टले होइन, ए फैदा हुँदैन भने होस् भनेर अनि अन्त उसी कृषि ज्ञान केन्द्रबाट त्यता सम्पर्क राखेँ।
हजुर।
अनि यहाँ कसैले के भन्यो भने यो चाहिँ पागल हो, यो हुँदैन, यसले कफी रोपेर चाहिँ पैसा लिन्छु भन्छ, यो कहीँ छैन, अहिलेसम्म मान्छेले कहाँ कफी किनेर यहाँ भएकाले पनि काटेर फालिरहेका छन् भनेर चाहिँ त्यसो पनि भने क्या, त्यसो पनि भने।
हजुर। अहिले चाहिँ
कुचोको भाउ अलिक छैन, अदुवाको भाउ पनि अलिक कम भएको छ। अब राम्रो भाउ अदुवाको भयो, कुचो पनि अलिक भाउ आयो भने 40 जति पुग्ला। अदुवाको भाउ कम भयो, कुचो पनि भाउ कम भयो भने लगभग लगभग 30 जति चाहिँ हुन्छ सर।
30-40 भनेको चाहिँ यहाँले लाखको कुरा गर्नुभएको हो?
लाखको।
30 लाखदेखि 40 लाखसम्म हुन्छ।
हजुर, अलैँची पनि छ मेरो अलिकति, अलैँचीहरू सबै गर्दाखेरि त्यति छ।
अलैँची?
तर मलाई ऋण निकै छ, 1 करोड ऋण छ अहिलेसम्म काम गरेको सबै गर्दा होइन, 2-3 साल त ऋण तिर्नै लाग्छ होला।
हजुर। अलैँची चाहिँ कतिको उत्पादन गर्नुहुन्छ?
अलैँची त धेरै हुँदैन सर, अहिलेको भाउ अनुसार 3 मन जति अलैँची हुन्छ, अहिलेको भाउ भने 3 लाखको हुन्छ, त्यस्तै हो।
यो सबै तपाईँले उत्पादन गरेर बिक्री गरेको जुन मूल्य छ त्यसमा चाहिँ यहाँले खर्च कटाउँदाखेरि चाहिँ कति जति त आम्दानी हुन्छ?
यस्तो छ सर, अब यसैपालिको एक सालकै खर्च कटाउँदा त लगभग सबै हिसाब मलसल सबै काम गरेको गर्दाखेरि 20-22 लाख हुन्छ, 7-8 लाखको खर्च मलसल सबैमा जान्छ। र पुरानो हिसाबले गर्दाखेरि ऋण पुरानो 10-10 वर्ष चाहिँ सबै खाएको ओरेको खेतला लगाएर गर्दाखेरि मलाई अझै 2 वर्ष जति लाग्छ सर यो ऋण तिरिसक्न।
पहिलेको ऋण कि यो सुन्तला रोप्ने र कफी रोप्ने कुरामा लगाएको ऋण?
अहिले लगानी गरेदेखि यता 70-80 लाख त खर्च भयो नि त।
अब 2-3 वर्ष पछाडि चाहिँ तपाईँले यसको सम्पूर्ण
10-12 वर्ष खाना सबै अनि उत्पादन मल जल सबै हिसाब गर्दा खेतला।
सुरुमा चाहिँ तपाईँले कफी लगाउँदाखेरि कृषि ज्ञान केन्द्रले अलिकति सहयोग गरेको थियो बेर्नाको लागि भनेर भन्नुभएको छ हैन?
अनि बेर्ना किन्नको लागि नि अब मेरोमा थियो बेर्ना, तर बिलसिल अन्तबाट बनाएर बेर्ना किन्नको लागि चाहिँ तपाईँको 3 लाख समूहलाई दिएको थियो।
हजुर
त्यसबाट चाहिँ त्यो बेर्ना र अलिअलि पाइप थियो, त्यो बेर्नाको दाम र अलिअलि पाइप।
हजुर। यो अहिले तपाईँले कफी लगाउने अनि त्यस पछाडि अर्को चाहिँ सुन्तला लगाउनेदेखि लिएर यो अदुवा यी सबैको उत्पादन गर्दै गर्दाखेरि तपाईँलाई चाहिँ कृषि ज्ञान केन्द्रले अथवा सरकारी तौरबाट सहयोग केही त्यस्तो भयो कि अथवा तपाईँले आफ्नो व्यक्तिगत रूपमा मात्रै गरिराख्नु भएको छ?
अनि सर यो के छ भने अलिकति गत साल उसले अलिकति सहयोग गरेको थियो यो कफी विकास बोर्डले। त्यसपछि तपाईँको अरू त सहयोग आफ्नै हो, सबै आफ्नै हो। कृषि ज्ञान केन्द्र यिनीहरूले दिने त अब नगद दिँदैन, अलिअलि सामान दिने हो होइन। अनि त्यसमा पनि सामानमा पनि 25%, 30%, 40% माल हेरेर हामीले बुझाउनुपर्छ होइन।
हजुर।
1 लाख दियो भने 40,000 आफूले निकाल्नुपर्छ, अनि माल खरिद गरिदिन्छ, अनि ल्याउनु पर्ने हो, नगद दिँदैन।
यहाँहरूले जस्तो यो कृषिलाई व्यावसायिक बनाउनको लागि अथवा व्यावसायिक उत्पादन गर्नको लागि राज्यले चाहिँ तपाईँहरू जस्तो यसरी उत्पादन वृद्धिमा लाग्नेहरूको लागि चाहिँ कस्तो खालको सहयोग गरिदियो भने थप सहयोग पुग्थ्यो होला?
हामीलाई त अब के छ भने सर, अब यस्तो हामीलाई चाहिँ निःशुल्क यो तपाईँको अनुदान सालै पछि तिर्ने तर ब्याज नलाग्ने खालको अनुदान नि, त्यो खालको अनुदान दियो भने यो तपाईँको यो दिएर त माल सामान दिएर केही समस्या केही निवारण हुँदैन समस्या। हामीलाई चाहिँ ब्याज नलाग्ने, ब्याज लाग्यो भने थोरै ब्याज लाग्ने होइन, यस्तो 2-3% ब्याजमा यस्तो पैसो चिज दिँदाखेरि हामीलाई चाहिँ सुविधा हुन्छ, राम्रो हुन्छ।
कृषिमा चाहिँ उत्पादन वृद्धि गर्नको लागि चाहिँ राज्यले सहयोग गरिराखेको छ भन्ने पनि छ, कृषिलाई प्रोत्साहन गर्ने कुरा पनि छ होइन?
हजुर।
व्यावसायिक उत्पादनतर्फ लाग्नेहरूको लागि तपाईँको यो अहिलेसम्मको अनुभवका आधारमा केही सुझाव दिनुहुन्छ?
अब के छ सर, अब चाहिँ जसले अब चाहिँ काम गर्न कृषितिर लाग्न सुरु गर्नुहुन्छ उहाँहरूलाई मेरो एउटा चाहिँ यो एकदम लाग्ने र बिचमा नछोड्ने, लागेपछि लगातार लाग्ने, मेहनत गर्ने, अनि त्यसपछि कृषिले पक्कै उँभो लगाउँछ र लगाउँदाखेरि तपाईँको त्यो चाहिँ धेरै खालको बाली, तपाईँको सन्तोलाभित्र अदुवा, सन्तोलाभित्र अदुवा, बेसार पनि लगाएको छु मैले। यस्ता चिजहरू लगाएर बढीभन्दा बढी उत्पादन गरेदेखि अब चाहिँ कृषकको जीवनस्तर माथि उठ्ने थियो र त्यस्ता कृषक दाजुभाइहरूले काहीँ कसैले थाल्नु भएको छ भने उहाँहरूले आफ्नो कार्यलाई निरन्तरता दिने कृषि पेसालाई र पक्कै कृषिले उँभो लगाउँछ भन्ने म सबैलाई चाहिँ एउटा प्रोत्साहन दिन चाहन्छु। छैन सर, मैले अब भनेका कुरा अब यो चाहिँ राज्यले शुद्ध सुनोस्, सुन्छ होला।
उहाँ हुनुहुन्थ्यो आठराई त्रिवेणी गाउँपालिका ताप्लेजुङका व्यवसायिक कृषक पूर्णप्रसाद सिटौला। आफ्नो व्यावसायिक अनुभवका बारेमा हामीसँग कुराकानी गर्नुहुँदै। कार्यक्रम पौरखीको कथा तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो इमेल ठेगाना paurakhikokatha@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्रविधिमा सुलोचना बज्राचार्यसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
लागू गरौँ समृद्ध देश निर्माण गर्ने विधि, उठाउँ जुटाउँ देश विकासमा जनप्रतिनिधि, उठाउँ जुटाउँ देश विकासमा जनप्रतिनिधि। खेतीपाती हजुर सिँचाइ गर्नु छ, यो देशमा उन्नतिको बिउ छर्नु छ। खेतीपाती हजुर सिँचाइ गर्नु छ, यो देशमा विकासको बिउ छर्नु छ, यो देशमा समृद्धिको बिउ छर्नु छ।
खेतीपाती हजुर सिँचाइ गर्नु छ, यो देशमा उन्नतिको बिउ छर्नु छ। खेतीपाती हजुर सिँचाइ गर्नु छ, यो देशमा विकासको बिउ छर्नु छ। यो देशमा समृद्धिको बिउ